डान्स बारमा काम गरेको भन्ने अधिकार उहाँलाई कसले दियो? एउटा महिलालाई एउटा अभियानकर्ता भइसकेपछि महिलाहरूप्रति कस्तो व्यवहार गरिन पर्छ भन्ने चेतना उहाँहरूमा छैन ज्ञानेन्द्र शाहीका समर्थकहरूमा। ज्ञानेन्द्र शाही चाहिँ पहिला एकदमै मलाई राम्रो लाग्थ्यो, तर काम गर्दै जाँदाखेरि उहाँको त्यो डोमिनेटिङ नेचर हुन्छ नि, आफै मात्र बस्नुपर्ने, आफै मात्र नेता हुनुपर्ने। समाजवादी पार्टीमा म लागेको हो होइन, तर मैले आफूले आफूलाई एउटा अभियानकर्ताको रूपमा त्यतिखेरदेखि पनि म एकदमै आफूले आफूलाई परिचित गर्दै लगेको थिएँ। त्यसमा उहाँहरूले कुनै टाउको दुखाउनु पर्ने कारण थिएन। तर यहाँ यो चाहिँ हेर्नुहोस्, केही दिनदेखि यस्ता यस्ता म्यासेजहरू आइरहेको छ ज्ञानेन्द्र शाही सामा ज्ञानेन्द्र शाहीले म ती महिलाहरूप्रति म माफी माग्छु र त्यस्ता कार्य नगर्न म मेरा समर्थकहरूलाई आग्रह गर्न चाहन्छु भनेर भन्नुपर्छ कि पर्दैन उहाँले? 62-63 सालको आन्दोलनदेखि म यो समाजसेवामा म एक्टिभ छु। त्यो बेलामा ज्ञानेन्द्र शाही कहाँ हुम्लामा हुनुहुन्थ्यो होला, सायद काठमाडौँ कस्तो हुन्छ भनेर पनि सायद उहाँले चाहिँ नदेख्नु भएको हुनसक्छ। अब हामी मेहनत गर्ने अभियानकर्ताहरूलाई स्टेजबाट तल झारेर होइन, अनि तिमीहरू तलै बस भनेर भन्दाखेरि हामीलाई कति चित्त दुख्छ होला कि, जबकि हाम्रो पनि त्यही किसिमको योगदान एउटा कार्यक्रम गर्नलाई हुन्छ।
हरपल तपाईहरुकै साथ ताजा ताजा भिडियो हेर्नका लागि आजका कुरालाई सब्स्क्राइब गर्न भने नबिर्सनुहोला। दर्शकवृन्द, पछिल्लो समय अभियन्ता अभियन्ता बीचको आक्रमण जस्तो देखिन्छ सामाजिक सञ्जाललाई हेर्ने हो भने, र यसै विषयमा कुराकानी गर्नका लागि अभियन्ता मनिश श्रेष्ठ हामीसँग हुनुहुन्छ। सम्पूर्ण मिडियामा स्वागत छ।
धेरै धेरै धन्यवाद।
के छ यो अभियन्ता अभियन्ता बीचको यो गन्जागोल देखिरहेको छु अलिअलि, के भइरहेछ यो अलिकति बताइदिनुहोस् न दर्शकलाई।
यो अभियन्ता अभियन्ता बीचको गन्जागोल होइन, यो हाम्रो मुभमेन्टमा भइराखेको विकृति विसङ्गति निस्किने एउटा प्रयास भइरहेको छ, त्यही प्रक्रिया मात्र हो यो।
तर यसरी हेर्दाखेरि हिजोका दिनमा तपाईँहरू धेरै व्यक्तिहरू मिलेर एउटै आवाज उठाउनुहुन्थ्यो, त्यो अवस्थामा त प्रहरी दमन अत्याधिक थियो, तपाईँलाई पनि लठी प्रहार गरेको थियो होइन, जुन भिडियो भाइरल पनि बनिरहेको छ। र यो बिचमा फाटो आएको देख्दा त यिनीहरूसँग केही छैन भनेर अझ लाठी बर्साउने हो कि अभियन्ताहरूलाई भन्ने कुरा पो आयो त।
त्यो यो नहुन पर्ने हो होइन। तपाईँले भने जस्तै हामी सबै अभियन्ताहरू मिलेर जानुपर्छ, तर अभियन्ताहरू मिलेर जाने भन्दैमा जस्तो सुकै एकदम तल्लो लेभलको गाली गलौज गर्दाखेरि पनि हामी सहेर जान सक्दैनौँ। यहाँ चाहिँ केही अभियन्ता भनाउँदाहरूले यहाँ चाहिँ केही हामी जस्ता नयाँ अभियन्ता, नयाँ त नभनौँ, म उहाँहरूभन्दा म विगत 12 वर्षदेखि यो समाजसेवा गर्ने कार्यमा लागिरहेको छु। मिडियामा आउन नचाहेर मात्र हो होइन, नत्र म यो चाहिँ अहिले जसले मलाई आरोप लगाउनु भएको छ म बाबुराम भट्टराईको पक्षको मान्छे भनेर म उहाँहरूभन्दा म धेरै माथि म जान सक्ने मान्छे हो। र म पहिला समाजवादी पार्टीमा म थिएँ होइन। यो डेमोक्रेसीमा चाहिँ कुन चाहिँ पार्टीमा जाने हो भन्ने राइट्स लिने अधिकार, एउटा छान्ने अधिकार सबैसँग हुन्छ। त्यसमा ज्ञानेन्द्र शाहीका समर्थकहरूले टाउको दुखाउनु पर्ने कुनै आवश्यकता थियो जस्तो मलाई लाग्दैन। तर जुन किसिमले प्रचार प्रसार गरिएको छ, यहाँ हेर्नु, समाजवादी पार्टीमा म लागेको हो होइन, तर मैले आफूले आफूलाई एउटा अभियानकर्ताको रूपमा त्यतिखेरदेखि पनि म एकदमै आफूले आफूलाई परिचित गर्दै लगेको थिएँ। त्यसमा उहाँहरूले कुनै टाउको दुखाउनु पर्ने कारण थिएन। तर यहाँ यो चाहिँ हेर्नुहोस्, केही दिनदेखि यस्ता यस्ता म्यासेजहरू आइरहेको छ ज्ञानेन्द्र शाहीको सपोर्टरहरू भनेर। त ज्ञानेन्द्र शाहीसँग फोटो खिच्ने त को होस्, त बाबुराम भट्टराईको चाहिँ मान्छे, त समाजवादीको दलाल भन्ने किसिमको यस्तो यस्तो म्यासेजहरू आइरहेको छ जुन एकदमै सहन सकिने छैन। र महिला दिदी बहिनीहरूलाई हेर्नुहोस्, प्रमिला दिदीलाई डान्स बारमा काम गरेको भन्ने अधिकार उहाँलाई कसले दियो? एउटा महिलालाई एउटा अभियानकर्ता भइसकेपछि महिलाहरूप्रति कस्तो व्यवहार गरिन पर्छ भन्ने चेतना उहाँहरूमा छैन ज्ञानेन्द्र शाहीका समर्थकहरूमा। कि यो कुरा उहाँले बुझ्नु पर्दैन? महिलाहरूको घरमा कस्तो असर पर्छ? यहाँ सरस्वती काफ्ले एकदमै मेहनती अभियानकर्ता होइन, उहाँ त अविवाहित हुनुहुन्छ, उहाँको घर परिवारले त्यो कुरालाई कसरी लिन्छ, त्यो कुरा एक्सेप्ट गर्न पर्छ कि पर्दैन? के अभियानकर्ताले कस्तो कपडा लगाउने हो, कसले कहाँ जागिर खान्छ, को कसको पछि लाग्छ भनेर त्यसतिर ध्यान दिने हो या समाजमा भएको विकृति विसङ्गति कसरी हटाउन सकिन्छ, कसरी मिलेर जान सकिन्छ भन्ने कुरामा ध्यान दिने हो। निश्चय पनि म ज्ञानेन्द्र शाहीलाई म एकदम रेस्पेक्ट गर्छु। हेर्नुहोस्, अहिले पनि म एकदमै उहाँलाई म मान्छु, म एकदम हृदयदेखि नै मान्छु। तर यस्ता गतिविधिहरू भयो भने हामी कदापि चुप लागेर बस्नेवाला छैनौँ होला। यो घटनामा जति पनि अहिले यो अभियानकर्ताहरूको विरुद्धमा खेदो खन्ने कसरी हुन्छ, खुट्टा तान्ने भनेर जुन एउटा उहाँहरूले मुभमेन्ट चलाइराख्नु भएको छ, त्यसमा ज्ञानेन्द्र शाहीको हात नहुनु पनि सक्छ। तर यो मैले भन्दै गर्दाखेरि यो हामीलाई यो गरिएको गाली गलौज त अहिले यस्तो भइसक्यो कि नेपालमा मात्र होइन, विदेशमा रहेका नेपाली दाजुभाइहरूले पनि यो गलत भयो भनेर भनिराख्नु भएको छ। अब यस्तो अवस्थामा ज्ञानेन्द्र शाहीले म ती महिलाहरूप्रति म माफी माग्छु र त्यस्ता कार्य नगर्न म मेरा समर्थकहरूलाई आग्रह गर्न चाहन्छु भनेर भन्नुपर्छ कि पर्दैन उहाँले? मेरो प्रश्न उहाँलाई।
जस्तो तपाईँले भनौँ न, तपाईँ त धेरै समय उहाँसँगै पेरिफेरीमा हुनुहुन्थ्यो, धेरै एउटै एजेन्डामा तपाईँहरू अगाडि बढिरहनु भएको छ। दर्शकहरूले जतिले देख्नु भएको छ ज्ञानेन्द्र शाहीलाई अलग तरिकाले देख्नु भएको होला, तर तपाईँले भित्रबाट देख्दा ज्ञानेन्द्र शाहीलाई के देख्नु भएको छ?
ज्ञानेन्द्र शाही चाहिँ पहिला एकदमै मलाई राम्रो लाग्थ्यो, तर काम गर्दै जाँदाखेरि उहाँको त्यो डोमिनेटिङ नेचर हुन्छ नि, आफै मात्र बस्नुपर्ने, आफै मात्र नेता हुनुपर्ने, आफै मात्र माथि जानुपर्ने, त्यो देखिसकेपछि मलाई एकदमै उहाँप्रति चाहिँ मैले पनि उहाँप्रति आशा लिएर नै गएको थिएँ। जबकि म उहाँभन्दा म यो 62-63 सालको आन्दोलनदेखि म यो समाजसेवामा म एक्टिभ छु। त्यो बेलामा ज्ञानेन्द्र शाही कहाँ हुम्लामा हुनुहुन्थ्यो होला, सायद काठमाडौँ कस्तो हुन्छ भनेर पनि सायद उहाँले चाहिँ नदेख्नु भएको हुनसक्छ। त्यो टाइमदेखि म आन्दोलनमा चाहिँ लागेको मान्छे हो कि म विभिन्न कालखण्डमा जेल परेर केपी ओलीलाई मैले च्यालेन्ज दिएर होइन, म लगायत हामी 5-6 जना साथीहरू मिलेर यहाँ सिंहदरबारको गेटमा केपी ओलीले विभेदका विरुद्ध भनेर मधेसी जनता एक दुईजना मरे पनि केही फरक पर्नेवाला छैन भन्ने किसिमको जस्तो किसिमको उहाँले स्टेटमेन्ट दिनुभएको थियो, त्यसको विरुद्धमा हामी लडेर यहीँ यता सिंहदरबारको वैद्यखानामा 9-9 दिन कस्टडीमा परेको मान्छे हो। हामी आफै पनि एउटा सशक्त अभियानकर्ता हौँ, तर ज्ञानेन्द्र शाहीले चाहिँ जुन किसिमले उहाँले पब्लिकमा आज आफूले आफूलाई प्रस्तुत गर्नुभयो, त्यो प्रस्तुति देखेर मैले पनि उहाँलाई सपोर्ट गरेका थिएँ कि उहाँलाई चितवनमा हातपात गर्दाखेरि नेकपाका कार्यकर्ताहरूले हातपात गर्दाखेरि यो ज्ञानेन्द्र शाहीमाथि गलत भयो भनेर यहाँ ट्रमा सेन्टर अगाडि विरोध प्रदर्शन गर्ने मध्ये म पनि एउटा थिएँ। उहाँको लागि अब त्यस्तो गर्दा गर्दै पनि उहाँसँग अनेक कार्यक्रमहरू गरियो, यहीँ माइती घर मण्डलामा पनि कार्यक्रम गर्दाखेरि हामी सबै अभियानकर्ता हौँ, कोही ठुलो माथि छैनौँ कि कसैको नाम आएको हो कसैको नाम नआएको हो। हेमराजीको, ज्ञानेन्द्रजीको होइन, पुण्य गौतम दाईको उहाँहरूको नाम आयो, उहाँहरू चाहिँ मिडियामा पनि अगाडि आउनुभयो र काम पनि त्यही किसिमले गर्नुभयो। तर पर्दा पछाडि हामी जस्ता पनि छौँ कि जो एकदमै हामीले महत्त्वपूर्ण भूमिका खेलेर उहाँहरूलाई कसरी चाहिँ अगाडि ल्याउने भनेर चाहिँ हामीले आफ्नो दिमाग र बल बुद्धि सबै लगाएर लाग्ने खालका अभियानकर्ता पनि छौँ कि ज्ञानेन्द्र शाहीले चाहिँ हामी जस्ता अभियानकर्ताहरूलाई रेस्पेक्ट गर्ने काम गर्नु भएन। कति कार्यक्रमहरू गरियो, उहाँ गाँठ साटहरू लिएर आउनुहुन्छ होइन। मैले अस्ति नैको पिएनपीको अन्तर्वार्ताको क्रममा पनि मैले यही भनेको थिएँ, एउटा भ्रष्टाचार विरोधी अभियान भन्नुहुन्छ, उहाँ गाडी चढेर आउनुहुन्छ, सुटेड बुटेड भएर आउनुहुन्छ। एउटा चाहिँ गरिबको लागि हामीले अभियान गरिराखेको भनेको अभियानकर्ताले गाडी लिएर आएर होइन त्यो हात हल्लाएर त्यो मानौ उहाँ चाहिँ राजा ज्ञानेन्द्र नै हुनुहुन्छ होइन, ज्ञानेन्द्रले जस्तै हात हल्लाएर आएर एउटा जानु कतिको उचित कुरा हो भन्ने मात्र मेरो प्रश्न थियो कि।
भनेपछि सरसर्ती हेर्दा ओभर एक्ट भयो भन्ने कुरा आयो।
हजुर, उहाँ त एउटा चाहिँ जनताको लागि केही गर्छु भनेर आउनुभएको लिडर हो नि। यो सामाजिक फिल्डमा हेर्नुहोस्, यो यस्तोसम्म चाहिँ हामीले गर्नुपर्ने हुन्छ कि यहाँ चाहिँ पैसै नभए पनि यहाँ मसँग पैसा छ भनेर घमण्डी देखाउने फिल होइन कि। तर ज्ञानेन्द्र शाहीजीले एकदमै दम्बपूर्ण साथ काम गरिराख्नु भएको छ।
तर यो देश र राष्ट्रियताको विषयमा तपाईँहरू यसरी जोरदार आवाज उठाउनुहुन्छ अनि यो बिचको जुन गन्जागलहरू पनि छन् होइन, यो खास केमा चाहिँ कमी कमजोरी भयो र यो अहिले विवाद सिर्जना भइरहेको छ ज्ञानेन्द्र शाही तपाईँहरू बिचको यो अभियानमा के भयो खास?
उहाँ यस्ता यो अभियानमा मैले के भन्ने गरेको छु भन्दाखेरि यो हामीले चलाइराखेको अभियान भनेको समुद्र हो होइन, र हामी अभियानकर्ता भनेको त्यसका माछा समुद्रका जीवहरू हौँ। त्यहाँ समुद्रमा अनेक किसिमका जीवहरू हुन्छन् होइन। अब त्यहाँ समुद्रमा कहिले चाहिँ अब सुनामी आउँछ, कहिले के हुन्छ, त्यस्ता परिघटनाहरू भइरहेको छ र त्यस्ता परिघटनाबाट बाँच्ने जुन चाहिँ जीवहरू हुन्छ तिनीहरू सफल हुने हो कि। र यो अभियानमा पनि अहिले भइराखेको त्यही हो। यहाँ अनेक किसिमका मानिसहरू चाहिँ छन् होइन। केही मानिसहरू राजनीतिक व्यवस्था देखेर फ्रस्ट्रेटेड भएर आउनुभएकाहरू पनि छन्, केही मानिसहरू आफ्नो नामको लागि भनेर आएका पनि छन्, केही मानिसहरू पदका लागि भनेर पनि आएका छन्, त्यस्ता मान्छेहरू पनि छन् है। त्यस्ता मान्छेहरू भएको कारणले गर्दाखेरि नै यो गन्जागोल भइरहेको हो। र अब त्यस्ता मान्छेहरू बिस्तारै बिस्तारै निस्किनको लागि, यो फाट्नको लागि यो घटनाहरू भइरहेको छ। यो एकदम राम्रोको लागि नै भइरहेको छ। यो अहिले नभएको भए पछि अलि एकदमै यो दुर्घटनापूर्ण हुन्थ्यो। यो एकदमै समय समयमै भयो। भगवान्लाई एकदम म धन्यवाद दिन चाहन्छु।
भनेपछि बिस्तारै ज्ञानेन्द्र शाही पनि पछि हट्छन् भन्ने आयो।
जान्छन् उहाँको यस्तै पारा उहाँको भयो भने उहाँकै समर्थकबाट, हामीबाट मात्र होइन, उहाँकै समर्थकबाट उहाँ चाहिँ पछि हट्दै जानुहुन्छ कि। मैले भने नि हामीले चाहिँ ज्ञानेन्द्र शाहीलाई ज्ञानेन्द्र शाही बनाउने हामी अभियानकर्ता हौँ कि। उहाँ आफै आएर चाहिँ टुप्लुको आएर रुखबाट झरेर ज्ञानेन्द्र शाही त पक्कै हुनुभएको होइन होला। हामी जस्ता अभियानकर्ताहरूको योगदान छ, जबकि उहाँले चाहिँ हामी जस्ता अभियानकर्ताहरूको योगदानलाई रेस्पेक्ट गर्न सक्नुहुन्न भने उहाँले के को आधारमा भन्नुहुन्छ कि म भ्रष्टाचार विरोधी अभियान चलाउँछु, म यो भ्रष्टाचारको विरोध गर्छु, जबकि उहाँले आफ्नो परिवारलाई त सम्हाल्न सक्नु भएन भने राष्ट्रलाई के कन्ट्रोल गर्नुहुन्छ उहाँले?
भनेपछि उहाँसँग त्यो क्यापेबल छैन भन्ने बुझाइ आयो।
छैन। उहाँसँग चाहिँ मैले जुन यो 2-4 दिनको यो अझ परिघटना हेऱ्यो भने मैले उहाँमा त्यो क्यापासिटी नै देखिनँ कि। एउटा लिडरमा हुने क्यापासिटी, लिडरले त अब यहाँ हेर्नुहोस्, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि कति गाली गर्छन्, गाली गर्नेहरू छन् नि। त्यो के अब प्रधानमन्त्रीज्यू चाहिँ सबै गाली गर्नेहरूको पछाडि गएर गाली गर्नेहरूलाई चाहिँ घाँटी न्याक्न जानुभयो भने उहाँको अवस्था के हुन्छ? यो त मल्टिपार्टी डेमोक्रेसी भएको मुलुक हो बाबा। यहाँ कसैले चाहिँ यहाँ राजाको बारेमा त हामीले बोल्न पाउँछौँ भन्दाखेरि, राष्ट्रपतिको बारेमा बोल्न पाउँछौँ, प्रधानमन्त्रीको बारेमा बोल्न पाउँछौँ भन्दाखेरि ज्ञानेन्द्र शाही कुन चाहिँ ग्रहबाट आउनुभएको मान्छे हो? उहाँको विरुद्ध हामीले किन बोल्न नपाइने? उहाँलाई मात्र के सधैँ अभियानकर्ताको हिसाबले स्वीकार गर्नुपर्ने हामीले?
भनेपछि हिजोदेखि साथ दिँदै जानुभएको थियो, अहिलेसम्म आइपुग्दा ज्ञानेन्द्र शाही को हुन् भनेर छर्लङ्ग भयो, अब पछाडि हट्ने।
हजुर, ज्ञानेन्द्र शाही को हुन् भन्ने एकदमै छर्लङ्ग भएको छ र यो छर्लङ्ग भए पनि उहाँलाई सुध्रिने मौका चाहिँ छ है। फेरि सुध्रेर उहाँ आउनुहुन्छ भने अझै पनि हामी उहाँसँग कोअर्डिनेसन गर्न तयार छौँ। यहाँ कतिपय प्रोग्राममा मैले चाहिँ उहाँको एकदम डोमिनेटिङ नेचर पनि मैले भोगेको छु होइन, जबकि सबै कार्यक्रमको जिम्मेवारी हामीले गरिसकेपछि उहाँ चाहिँ एउटा प्रमुख अतिथिको हिसाबले मात्र उहाँको पनि त्यो कार्यक्रममा त्यति नै एउटा चाहिँ इक्वालिटी पार्टिसिपेसन हुन्छ भनेर हामीले त्यस्तो किसिमले सम्झौता गरेर कार्यक्रम गर्दाखेरि पनि उहाँको केही योगदानै नहुँदाखेरि पनि एउटा कार्यक्रम गर्नलाई कति योगदान चाहिन्छ सबैलाई थाहा छ होइन, सबैजनाको मेहनत चाहिन्छ। अब हामी मेहनत गर्ने अभियानकर्ताहरूलाई स्टेजबाट तल झारेर होइन, अनि तिमीहरू तलै बस भनेर भन्दाखेरि हामीलाई कति चित्त दुख्छ होला कि, जबकि हाम्रो पनि त्यही किसिमको योगदान एउटा कार्यक्रम गर्नलाई हुन्छ। उहाँको मात्र फेस देखाएर त पुग्ने होइन नि। सबैको सबै अभियानकर्ताहरूलाई एउटा चाहिँ राष्ट्रको लागि केही गरौँ भन्ने साथसाथै एउटा आफ्नो नाम पनि देखाउने इच्छा हुन्छ होइन, नाम देखाइनै पनि पर्छ। त्यो नदेखाइकन राजनीतिमा
जहिले जहिले हिडन ब्याक मात्रै भइरहन्छ भन्ने कुरा हुन्छ।
हजुर सधैँ एकजनालाई मात्र अगाडि राख्ने हो भने यो गणतन्त्र सिस्टममा बस्नुको अर्थ नै के रह्यो? उहाँले आफूले आफूलाई गणतन्त्रवादी भन्नुहुन्छ, कहिलेकाहीँ उहाँले आफूले आफूलाई राजतन्त्रवादी पनि भन्नुहुन्छ, उहाँको कन्फ्युजिङ छ होइन। तर उहाँले जे भए पनि गणतन्त्रलाई एक्सेप्ट गरेर बसिराख्नु भएको छ। गणतान्त्रिक सिस्टममा एउटा चाहिँ आफूले आफ्नो आचरण सुधार्न नसक्ने मान्छेले त्यो मान्छे पदमा पुगिसकेपछि जनताको लागि राम्रो गर्छ भनेर हामीले कसरी विचार गर्न सक्छौँ।
तर यो पछिल्लो समय हेर्दाखेरि के देखियो भने 3-4 महिना आएर माइती घरमा उफ्रिने बित्तिकै एउटा पार्टी खोल्ने, पार्टीभित्र छिर्ने, नेता भइहाल्ने, प्रधानमन्त्री भइहाल्ने भन्ने किसिमको एउटा जुन विचारधारा जस्तो देखियो, के छ राजनीतिक यसरी नै जाने हो त?
होइन, त्यो एकदमै गलत हो। कुनै अभियानकर्ताको मैले अहिलेसम्म त्यस्तो देखेको छैन। सबैजना यहाँ देशको लागि भनेरै आइराख्नु भएको छ। सरकारले गरेको अन्याय अत्याचार दमनको विरुद्ध चाहिँ आइराख्नु भएको छ। कसैलाई चाहिँ मन्त्री प्रधानमन्त्री बन्ने भन्ने हिसाबले चाहिँ कोही पनि आइराख्नु भएको छैन। यहाँ हेर्नु, सबै अभियानमा मैले प्राय देखेको सबै पारिवारिक ब्याकग्राउन्ड एकदमै स्ट्रङ भएकाहरू हुनुहुन्छ होइन। म आफ्नै पनि कुरा गर्दाखेरि म एकदम 12 वर्षदेखि विभिन्न अभियानमा सक्रिय भएर लागिरहेको हो र मलाई विभिन्न दलहरूबाट मलाई अफर आएको पनि हो। त्यो अफर आउँदै गर्दाखेरि मैले त्यो अफर पनि त लिन सक्थेँ नि म आफैले, तर म आफैले त्यो अफर नलिकन राष्ट्रको लागि केही गर्छु भनेर मैले ज्यान दिएर लागेको थिएँ होइन। अहिले पनि लागिरहेको छु। अस्ति नै पनि अब घटना भएको थाहा छँदैछ, कुलमान घिसिङको पक्षमा हामीले आन्दोलन गर्दाखेरि म माथि एकदमै निर्मम हिसाबले चाहिँ प्रहरीले प्रहार गरिएको थियो होइन। कैयौँ साथीहरू घाइते हुनुभयो। अब मेरो प्रश्न, ज्ञानेन्द्र शाहीजीले उहाँहरूको पक्षमा केही बोल्नुपर्छ कि पर्दैन? एउटा विज्ञप्तिसम्म पनि निकाल्नु भएको मलाई थाहा छ। नेपालको लागि नेपाली अभियानले एउटा विज्ञप्ति त निकाल्नु पर्थ्यो, तर त्यो नगरिकन यहाँ हेमराज थापा माथि आउँछ, मनिष मानव माथि आउँछ होइन, सरस्वती काफ्ले माथि आउँछ, पुण्य गौतम माथि आउँछ, यहाँ रन्जु दर्शना माथि आउँछ, पुकार बम माथि आउँछ भनेर एउटा यस्तो यस्तो डरले चाहिँ उहाँले त्यो गरिराख्नु भएको छ नि होइन। जुन शनिबारको कार्यक्रम पनि म तपाईँलाई भन्न चाहन्छु, support for Govinda KC online alliance भन्नेले एउटा स्वतन्त्र टिमले अर्गनाइज गरेको कार्यक्रम थियो के त्यो। कार्यक्रममा हामी सबैले इक्वल हिसाबले एउटा बराबरीको हिसाबले पार्टिसिपेसन गर्ने भनेर सहमति भएको थियो। तर ज्ञानेन्द्र शाहीजी आउन साथै उहाँले के गरिदिनु भयो, हामी जुलुस जाने कि नजाने हात उठाउनुहोस् भनेर चाहिँ पब्लिकहरूलाई एकदमै उचाल्ने काम गर्नुभयो र त्यो जुलुसै जाने एउटा चाहिँ प्रोग्रामै नभएको ठाउँमा उहाँले चाहिँ जुलुस लिएर जाने भनेर आफूले आफूलाई सायद पब्लिकमा रिकगनाइज गराउनुको लागि होला उहाँले जुलुस लिएर जाने काम गर्नुभएको थियो कि। त्यो दिनमा प्रहरीले चाहिँ हामी प्रदर्शनकारी भन्दा प्रहरीहरू नै ज्यादा थिए कि। त्यहाँ केही गरी बाइचान्सले हस्तक्षेप गरेको भए, त्यहाँ कसैको गोली चलेर ज्यान गएको भए ज्ञानेन्द्र शाहीजी तपाईँले जिम्मा लिन सक्नुहुन्छ? मेरो प्रश्न, तपाईँको यो हिटलर र मुसोलिनी प्रवृत्ति सुधार्नुहोस्। तपाईँमा त्यो प्रवृत्ति छ, तपाईँमा आफूले आफूलाई चाहिँ म अलिकति म नै नेता हुँ भन्ने प्रवृत्ति मैले तपाईँमा देखेको छु। यस्तो प्रवृत्ति धेरै दिन टिक्दैन, विश्वको कुनै पनि भागमा अहिलेसम्म टिकेको पनि छैन।
यद्यपि ज्ञानेन्द्र शाही कोही होइनन् यही भन्नुहुन्छ, उहाँलाई केही नलेज क्यापेबल त्यो क्षमता छैन, जुन आएर माइती घरमा उफ्रिनु हुँदैछ यो जस्ट देखावटी मात्र हो।
हजुर, क्षमता नभएको पनि म भन्दिनँ, क्षमता छ, तर उहाँले आफ्नो क्षमता कतातिर प्रयोग गरिराख्नु भएको छ भने त्यो महत्त्वपूर्ण कुरा हो। उहाँले चाहिँ त्यो क्षमता, उहाँभित्र जुन क्षमता छ उहाँले आफूले आफूलाई नेता बनाउने हिसाबले मात्र गरिराख्नु भएको छ कि। मैले चाहिँ यो राष्ट्रको लागि मैले गरेको एकदमै देखिनँ।
आफै आफैमा ठुलो जस्तो भयो होइन?
यदि उहाँले राष्ट्रको लागि गर्नुहुन्थ्यो भने दिदीबहिनीहरूलाई यस्तो छाडा छाडा म्यासेज आउँदाखेरि उहाँले बोल्नुपर्छ, मेरा समर्थकहरू यसो नगर्नुहोस्, हामी देश बदल्नको लागि आएका हौँ, देश बदल्ने क्रममा के यस्ता छिटफुट घटनाहरू हुन्छ, यसलाई स्वाभाविक रूपमा लिनुपर्छ, हामीले महिला दिदीबहिनीहरूलाई एकदमै सम्मान गर्नुपर्छ, हाम्रो पनि आमा छन्, दिदीबहिनी छन् भनेर उहाँले आफ्नो समर्थकलाई बुझाउन पर्नेमा छन्। उहाँले त त्यो स्क्रिनसट गरेर त्यो मोबाइलमा राखेर अनि त्यसपछि यो सबै मेरो यिनीहरू विरोधी हो भनेर भन्ने काम गरिएको छ कि।
हुँदा हुँदा मिडियामाथि पनि आरोप आइरहेको अवस्था छ।
हजुर, मिडियामाथि पनि अब पिएनपी मिडिया भनेको जुन नेपालको यो अनलाइन पत्रकारिताको इतिहासमा एकदम रेस्पेक्ट स्थान भएको मिडिया हो कि त्यो मिडियाका सञ्चालकज्यूहरूलाई समेत पनि उहाँले चाहिँ एकदमै तुच्छ किसिमले आरोप लगाउने काम गर्नुभएको छ। यदि मिडियाले त्यो गल्ती गरेको थियो भने त उहाँहरूलाई सम्झाउन सकिन्थ्यो, कुनै अभियानकर्ताहरूले गल्ती गरेको छ भने त फोन गरेर सम्झाउन सकिन्थ्यो, ए सरस्वती तिमीले किन यस्तो बोलेको भनेर सम्झाउन सकिन्थ्यो नि।
भनेपछि यावत यी कुराहरू हेर्दा हामी अन्त्यमा छौँ।
ज्ञानेन्द्र शाही जताबाट आए त्यतै फर्किन्छन् अथवा ज्ञानेन्द्र शाहीका दिन गए, के भन्नुहुन्छ?
फर्किन्छन्। यस्तै ताल भयो भने उहाँ जहाँबाट आयो त्यहीँ जानुहुन्छ। समय परिवर्तनशील छ, जनताले यो कुरा एकदमै पक्का हिसाबले बुझ्नेछन्। अब जस्तो किसिमको यो परिघटनाहरू भइरहेको छ, यसलाई उहाँले नसुधार्ने हो भने उहाँ ब्याक टु मङ्गलमान भनेर पहिला पहिला गणेशमान सिंहले भन्नुहुन्थ्यो, उहाँ चाहिँ ब्याक टु जुम्ला नै पुग्नुहुन्छ। जुम्लामा पुगेर उहाँले चाहिँ सायद पहिलाको भन्दा पनि अझ उहाँको स्थिति कमजोर स्थितिमा जान सक्छ। त्यसैले ज्ञानेन्द्रजी आफूले आफूलाई सुधार्नुहोस्। यो हामीले तपाईँलाई सुझाव मात्र दिएको, तपाईँको खुट्टा तान्ने पक्षमा हामी छैनौँ। हामी आफै पनि क्यापेबल मान्छे हौँ, तपाईँको खुट्टा तान्न हामीलाई जरुरी छैन। त्यसैले कसैलाई डर धम्की, कुनै समर्थक मार्फतबाट डर धम्की देखाउने काम नगर्नुहोस् र तुरन्तै जुन दिदीबहिनीहरूलाई एकदमै गलत लान्छना लगाउनु भएको छ उहाँ दिदीबहिनीहरूप्रति माफी माग्नुहोस् र उहाँलाई एकदम ससम्मानपूर्ण व्यवहार गरियोस् र आफूमा भएको त्यो हिटलर र मुसोलिनी प्रवृत्ति जुन मैले अघि भने त्यो सुधार्नुहोस्। जनताले तपाईँलाई समर्थन गर्ने नै छ र हामी अभियानकर्ताहरूको तर्फबाट पनि तपाईँलाई समर्थन हुने नै छ।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद दिन्छु।
धेरै धेरै धन्यवाद।